नेकपाको सचिवालय बैठकले जिल्ला इन्चार्ज र सह–इन्चार्ज तोक्यो, विभागको टुंगो भने लगाउन सकेन। लेखा समितिमा हुवासिन सिमेन्टबारे उपसमितिको प्रतिवेदन पेश, जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न सिफारिस। सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको राप्रपा संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाको भनाई, भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप। चन्द नेतृत्वको नेकपा केन्द्रीय सदस्य तथा उपत्यका ब्युरो इन्चार्ज माइला लामा पक्राउ, अनामनगर र घट्टेकुलोमा बम विस्फोटका घटना गराउन निर्देशन दिएको आरोप। गाजा तस्करीमा संलग्न कुमार स्याङतान कटुवा पेस्तोलसहित मकवानपुरमा पक्राउ, 5 राउण्ड गोली र 31 किलो गाँजा प्रहरीद्वारा बरामद। काठमाडौँ महानगरपालिकाको 15 अर्ब 50 करोडको बजेट, आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याउने तयारी। असोजसम्ममा नेपालको आफ्नै रिभर क्रुज सिप अर्थात् पानी जहाज सञ्चालनमा आउने, नेपाल भ्रमण वर्षमा पर्यटक आकर्षित गर्ने लक्ष्य। राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिद्वारा गुठी संस्थानसँग सम्पूर्ण जग्गाको विवरण माग, सम्पत्तिसँगै कारोबारको विवरण उपलब्ध गराउनुपर्ने। उद्योग विभाग अन्तर्गत भित्रने वैदेशिक लगानी अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2075-76 घट्यो, कुल वैदेशिक लगानीमा 50% गिरावट। नेपालबाट स्वास्थ्य परीक्षण गराएर गएका 21 देखि 35 वर्ष उमेरका युवा खाडी पुगेको केही दिनमै बिरामी, अधिकांश युवा दिन प्रतिदिन रोगी बन्दै। सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने भएपछि रौतहटमा 100 नयाँ पर्यटकीय स्थललाई आकर्षक बनाउन थालियो, 14 करोड रुपियाँको बजेट खर्च गरिने। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले गर्यो खेल नियममा परिवर्तन, खेलाडी घाइते भएमा परिवर्तन गर्न सकिने नयाँ प्रावधान थपियो। 18 वर्ष मुनिको ललित स्मृति फुटबल प्रतियोगिताको उपाधि ब्रिगेड बोइज क्लबलाई पुलिस 1-0 गोलले पराजित। दिल्लीकी मुख्यमन्त्री शीला दीक्षितको राजकीय सम्मानका साथ अन्त्येष्टि, काङ्ग्रेस र भाजपा सहित विभिन्न दलका शीर्ष नेताहरू सहभागी। पाकिस्तानी प्रधानमन्त्री इमरान खान 3 दिने अमेरिकाको भ्रमणमा, भोलि राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता हुने।